हेर, आज चाहिँ हामी के पढ्छौँ भन्नुपर्दाखेरि या जान्छौँ। हेर, तिमीहरूलाई थाहा छ कि नै, तर हाम्रो बडी मोस्टली चाहिँ हाम्रो हाइड्रोजन, अक्सिजन, कार्बन र नाइट्रोजनदेखि चाहिँ मिलेर बनिएको छ होइन। र अब म यो सुरुमा हाम्रो सब बायोलोजिकल प्रोसेस भन्छु, यो स्टार्सहरू कसरी काम गर्छ भनेर। हेर, जस्तै सनमा चाहिँ अक्सिजनसम्मतिर मात्र, कार्बन अक्सिजनसम्मतिर मात्र इलिमेन्टहरू म्यानुफ्याक्चर हुन्छन् के होइन। र तर हेभियर इलिमेन्ट हामीहरू अर्थमा देख्छौँ, निकेलहरू हुन्छ, प्लाटिनम, आइरन, गोल्ड, यति यति धेरै इलिमेन्ट्सहरू हुन्छन्। त्यो आउँछन् त कहाँदेखि? यहाँ हाम्रो बडीमा पनि हुन्छ नि, हेमोग्लोबिन भइहाल्यो या जिङ्कहरू हुन्छ होइन, क्लोरिन या अरू अरू बाँकी सबै इलिमेन्टहरू कहाँदेखि आउँछन् भनेर हेर। सन भनेको एउटा मिडियम साइज स्टार हो कि, एकदम स्मल स्टार भन्दा नि हुन्छ होइन। सनले चाहिँ जस्ट कार्बन अक्सिजनसम्म मात्र चाहिँ हाम्रो यो इलिमेन्ट्सहरू म्यानुफ्याक्चर गर्न सक्छ कि, फ्युजन गर्न सक्छ होइन। र फेरि सुरु सन चाहिँ फेरि आफ्नो 4.5 बिलियन इयरपछि आफ्नो लास्ट लास्ट स्टेजमा हुन्छ र त्यस चाहिँ सुरु फैलिँदा आफ्नो बाहिरको लेयर फैलाउँदै फैलाउँदै यो अर्थसम्म नै आइपुग्छ कि, यत्रो ठुलो हुन्छ। त्यसलाई भन्छ रेड जाइन्ट भन्छ कि। अब रेड जाइन्ट त बन्यो होइन, बिस्तारै बिस्तारै रेड जाइन्ट बन्दै ठुलो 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 हुँदै जान्छ र त्यसले चाहिँ प्लानेटरी नेबुला भन्छौँ। यो प्लानेटसँग केही रिलेटेड छैन, तर ठुलो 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 हुँदै गर्दै आउटर लेयर चाहिँ सेट गर्छ र भित्र चाहिँ व्हाइट ड्वार्फ मात्र बच्छ कि, एउटा व्हाइट ड्वार्फ स्टार मात्र बच्छ होइन। यसरी नै यो प्लानेटरी नेबुला बन्दाखेरि इलिमेन्ट्सहरू चाहिँ यताउता फैलिने भयो होइन, ग्यालेक्सी या यो इन्टरस्टेलर मिडियमहरूमा फैलिने भयो। यदि सनभन्दा ठुलो स्टारहरू छन् भने चाहिँ, सनभन्दा एकदम ठुलो स्टारहरू छन् भने चाहिँ तिनीहरूको अन्तिम स्टेज, आफ्नो लाइफ साइकलको अन्तिम स्टेजमा आइरनसम्म चाहिँ फ्युज गर्छन् होइन, आइरनसम्म चाहिँ बनाउँछन् र तिनीहरूको चाहिँ एउटा एक्सप्लोजन हुन्छ कि, आफ्नो अन्तिम समयमा चाहिँ एक्सप्लोजन हुन्छ, त्यसलाई सुपरनोभा भन्छ। सुपरनोभा भइसक्छ र सुपरनोभामा चाहिँ, अब सुपरनोभामा भनेको एकदम पड्किनु जस्तो हो कि, एक्सप्लोजन जस्तो। त्यति बेला चाहिँ यति एक्सट्रिम प्रेसर टेम्परेचरहरू अझै फर्म हुन्छ कि सुपरनोभामा चाहिँ त्यसले आइरनभन्दा पछिको हेभियर इलिमेन्ट्सहरूलाई पनि बनाउँछ। अब हेभियर इलिमेन्टहरू मोस्टली चाहिँ स्टार डस्टदेखि नै आउँछ, त्यही भएर तिमीहरू चाहिँ साँच्ची स्टार डस्टले नै बन्यो। थोरै थोरै पर्सेन्टेज चाहिँ यस्तो रेडियो एक्टिभिटीबाटै आउँछ, तर मोस्टली चाहिँ तिमीहरूले स्टार डस्टबाट बन्यो। तिमीहरूको बडीको कुनै या कुनै एटम्सहरू चाहिँ तिमीहरूको एक्चुअल एज 13.8 बिलियन इयर्स नै हो नि त सबैको एज, फिजिकल बायोलोजिकल एज पो भन्ला मेरो 17 वर्ष 18 वर्ष भनेर होइन, तर बायोलोजिकल एज तिमीहरूको 13.8 बिलियन इयर्स नै हो होइन। यसरी बुझ्नु पर्यो। र अब यो सुपरनोभा भइसकेपछि के हुन्छ, पड्किन्छ र सबै त्यहाँका भएका इलिमेन्ट्सहरू चाहिँ वरिपरि ग्यालेक्सी यताउता फैलाइदिन्छ कि, त्यही भएर तिमी बन्या हो। अर्थको इनिसियल कन्डिसनहरूमा चाहिँ अर्थ सनहरू जुन नेबुलाबाट फर्म हुन लाग्छ त्यसमा हेभियर इलिमेन्ट्सहरू थिए होइन, र जसले गर्दाखेरि तिमी भयो आज। यसरी बुझ्नु पऱ्यो। तिम्रो बडीमा भएका एटम्सहरू चाहिँ बिलियन्स अफ इयर्स अगाडि कुनै स्टारमा थिए या कुनै सुपरनोभाबाट आएको थिए, यसरी बुझ्नु पऱ्यो होइन। अब यो त भने मैले कहाँदेखि आयो के भयो भनेर। अब हेर, हामी सोच्छौँ नि कस्तो मिराकल हो भनेर, हामीले अर्थलाई एड्याप्ट गरे हौँ कि अर्थले हामीलाई एड्याप्ट गरे होइन। हामी सोच्छौँ नि हामी कस्तो युनिक छौँ भनेर, हामीले चाहिँ अर्थलाई एड्याप्ट गरे, अर्थ जस्तो थियो त्यो कन्डिसनमा हामी बाँच्ने भए हौँ। अर्थमा कार्बन धेरै थियो होइन। अब भन्छु म कार्बन हेर, हाम्रो बडी चाहिँ मोस्टली 62% हाइड्रोजन, 24% अक्सिजन, 12% कार्बन र 1% नाइट्रोजनले बनाएको छ कि। मोस्टली हाम्रो बडी चाहिँ कार्बन या अरू इलिमेन्ट, मोस्टली कार्बन भनौँ न। किन कार्बन भन्न लाग्छु दाइ, हाइड्रोजनमा त धेरै धेरै भन्नुभयो भन्न, किन भन्नुपर्दाखेरि कार्बनले गर्दा नै त टेट्रा भ्यालेन्सी हुनाले पो यसले मल्टिपल बन्ड बनाएर लङ मोलिकुल्सहरू बनाउन सक्छ, डिएनए आरएनएहरू बनाउन सक्छ, प्रोटिनहरू बनाउन सक्छ, न्युक्लिक एसिडहरू बनाउन सक्छ, अमिनो एसिडहरू बनाउन सक्छ होइन। अब कार्बन छ, अरू तर तिमीहरूले पिरियोडिक टेबलमा कार्बनको तल सिलिकन देखा होला दाइ, यो सिलिकनको पनि भ्यालेन्सी त 4 नै हुन्छ, यसले नि बनाउनु पर्ने होइन र भनेर हेर। तर अर्थमा चाहिँ सिलिकन, यो हाम्रो सिलिकनले नबनेर कार्बनले किन बन्यो भन्छु हेर। हामीले चाहिँ कार्बनलाई एड्याप्ट गऱ्यौँ। अब कार्बनलाई किन एड्याप्ट गऱ्यौँ म भन्छु है, कार्बन थियो त्यही भएर कार्बनलाई एड्याप्ट गऱ्यौँ, सिलिकन थिएन भन्ने होइन, सिलिकन धेरै छ। अब हेर, हाम्रो बडीमा भएको सबै एटम्स, कार्बन एटम्सलाई चाहिँ तिमीहरूले सेम नम्बर अफ कार्बन एटम्सलाई चाहिँ सेम नम्बर अफ सिलिकन एटम्सले चाहिँ रिप्लेस गर्यो। एउटा 50 केजीको मान्छे छ भने त्यो कति केजीको मान्छे हुन्छ थाहा छ? 230देखि 250 किलोको मान्छे हुन्छ। भनेपछि कति भारी हुने रहेछ होइन मान्छे नि, 50 किलोको सिलिकन एटम्सले रिप्लेस गऱ्यौँ भने हेर। र अब हामी चाहिँ कार्बन बेस किन भयौँ त, सिलिकनले किन बनेनौँ, यो कुरा चाहिँ जान्नु पऱ्यो। सुरुमा त टेट्राभ्यालेन्सी त कार्बनमा पनि छ सिलिकनमा पनि छ होइन, यो त बुझ्यो होइन, कार्बन र सिलिकन दुवैमा रहेछ।
तर कार्बनमा के युनिक छ भन्नुपर्दाखेरि कार्बन चाहिँ हलुका छ के। कार्बन त 6 नम्बरमा पर्छ, सिलिकन 14 नम्बरमा पर्छ नि त एटोमिक नम्बर। भनेपछि त कार्बन त हलुका रहेछ। हलुका मतलब लाइटर साइज भने नि त अघि यो वेटको इक्जाम्पल, लाइटर साइज या कार्बनको बाहिरको भ्यालेन्स सेलको इलेक्ट्रोनहरू न्युक्लियसको नजिक भनेपछि त्यसको बन्ड चाहिँ के हुन्छ, स्ट्रङ्गर बन्छ नि त, स्ट्रङ्गर बन्छ। टेट्रा भ्यालेन्सी भए पनि त्यो चारवटा, जस्तै कार्बनले चारवटा छुट्टै छुट्टै इलिमेन्टसँग बन्ड त बनाउन सक्यो नि त, सिलिकनले पनि बनाउन सक्यो। तर कार्बनको के भयो भन्नुपर्दाखेरि हाम्रो स्ट्रङ्गर बन्ड बनाउन सक्ने भयो सिलिकनभन्दा। अब स्ट्रङ्गर कार्बन कार्बन बन्ड त बन्ने भयो, कार्बनले कार्बनसँग पनि बन्ड बनाउन सक्छ नि त, त्यही भएर यस्तो लङ चेन अफ मोलिकुल्स बनाउन सक्ने भयो होइन, सिलिकनले पनि बनाउन सक्ने भयो, तर त्यसको विक हुने भयो र स्ट्रङ्गर चाहियो नि त हामीलाई बन्ड लाइफ इमर्जको लागि। झन् कार्बनले चाहिँ कार्बनसँग पनि बन्ड बनाएर सिङ्गल बन्ड पनि बनाउन सक्छ, डबल पनि बनाउन सक्छ, ट्रिपल पनि बनाउन सक्छ। तर सिलिकनको चाहिँ सिङ्गल बन्ड त पोसिबल छ, तर डबल या ट्रिपल बन्ड चाहिँ एकदम रेयर हुन्छ के, त्यसको अर्बाइटल ओभरल्यापिङ नै हुन सक्दैन। कार्बनको पिपी अर्बाइटल ओभरल्याप भएर बन्न सक्छ होइन, तर यसको अर्बाइटलको ओभरल्यापिङ नै हुन सक्दैन। त्यही भएर कार्बनले चाहिँ मल्टिपल बन्डिङ पनि बनाउन सक्ने रहेछ। अब मैले भने हेर, कार्बनको भ्यालेन्स इलेक्ट्रोनहरू चाहिँ के न्युक्लियसभन्दा नजिक छन्, न्युक्लियसभन्दा नजिक छन् मतलब स्ट्रङ्गर बन्ड बनाउन सक्ने रहेछ। अर्को नि हेर, सोच कि सिलिकन उसरी त ठुलो छ, अर्को सिलिकन उसरी पनि ठुलो छ भनेपछि त्यो दुइटाको सेन्टरको बिचको डिस्टेन्स एकदम धेरै हुने भयो नि त, बन्ड के हुने भयो, विकर हुने भयो। कार्बन सानो छ, अर्को पनि सानो छ भनेपछि तिनीहरूको बन्ड स्ट्रङ्गर हुने भयो। अब यसरी बुझ्नु पऱ्यो, हामीले अर्थलाई एड्याप्ट गरे हौँ के, त्यही भएर हामी युनिक छौँ सोच्ने होइन, हामीले अर्थलाई एड्याप्ट गरे हौँ। अब हेर, हाम्रो कार्बनले एड्याप्ट किन गर्यो भन्नुपर्दाखेरि अर्थको इनिसियल टेम्परेचर, यो लाइफ इमर्ज हुँदाखेरि सुरुको टेम्परेचर थियो नि त, त्यति बेला नै के भयो भन्नुपर्दाखेरि कार्बन कार्बन बन्ड स्ट्रङ्गर भए, कार्बनले थेक्न सक्यो। तर सिलिकनले चाहिँ के भयो, बन्डहरू विकर भयो भनेपछि त टुट्न थाले कि, बन्डहरू टुट्न थाले, तर कार्बन कार्बन बन्ड चाहिँ टुट्न थालेनन्। त्यही भएर चाहिँ स्टेबल, अर्थको टेम्परेचरमा स्टेबल भयो, त्यही भएर हामी कार्बनले बन्यौँ। सेकेन्डमा चाहिँ हाम्रो या अरू भन्नुपर्दाखेरि धेरै इलिमेन्टसँग बन्ड बनाउन सक्यो। अर्को रिजन, मेन रिजन भन्नुपर्दाखेरि हेर, म अक्सिजन लिइरहेको छु, कार्बन डाइअक्साइड फालिरहेको छु होइन, तर किन म कार्बनले मोस्टली कार्बनले बनाएको छु नि त, र कार्बन डाइअक्साइड ग्यास छ नि त, नर्मल टेम्परेचरमा ग्यास छ भनेपछि त म त्यो बाई प्रोडक्टको लागि सजिलै ग्यासको फर्ममा फाल्न सकिरहेको छु नि त। तर सिलिकनको अक्सिजनसँग बनायो भने SiO2 भन्छ, जुन स्यान्डहरू हेर्छौ नि, स्यान्ड SiO2 भनेपछि त त्यो त सोलिड रहेछ नि त। के म सोलिड फाल्न के यो गाह्रो हुन्थ्यो कि नै? यो कार्बन डाइअक्साइड त ग्यास छ भनेपछि त कार्बन डाइअक्साइड म सजिलै फाल्न सक्छु होइन मुख नाकदेखि, तर SiO2 silicon dioxide फाल्नलाई त एकदम गाह्रो हुन्थ्यो, हो कि नै? कार्बन डाइअक्साइड फाल्नलाई त सजिलो रहेछ, सिलिकन डाइअक्साइड यदि सिलिकनदेखि बनायो भए एकदम गाह्रो हुन्थ्यो। र कार्बन कार्बन एटम चाहिँ फ्लेक्जिबल हुन्छन् कि, स्ट्रङ्गर बन्ड हुनाले फ्लेक्जिबल हुन्छन्, मतलब तिनीहरूले आफ्नो इलास्टिसिटीलाई चाहिँ मेन्टेन गर्न राख्न सक्छन् कि, प्लास्टिसिटीवाला प्रोपर्टी कम हुन्छ। र तर सिलिकनको बन्डहरू चाहिँ अलि टेम्परेचरमा पनि टुट्ने यो हुने, र सिलिकनले चाहिँ मोस्टली अरू अरू इलिमेन्टसँग रियाक्ट नगर्ने हुनाले चाहिँ हामी कार्बन बेस भयो। अब हामीले सोच्ने होइन कि जस्तै साइन्टिस्टहरू सोचिरहेको हुन्छन् नि, यो हाम्रो जस्तै कन्डिसन भएको एक्स्ट्रा टेरिस्ट्रियल लाइफहरू खोजिरहेको हुन्छ नि, तर हामीले त्यस्तो खोज्ने होइन कि, किन भन्नुपर्दाखेरि हामीले पो अर्थलाई एड्याप्ट गरे हौँ। कुनै एउटा एक्जोप्लानेटमा चाहिँ जुन चाहिँ हेबिटेबल जोनमै छ, त्यसमा चाहिँ मोस्टली सिलिकन छ, कार्बन नै छैन भनेपछि त त्यहाँ त सिलिकन बेस्ड एलियनहरू पनि बन्न सक्ने भयो नि त। यसरी बुझ्नु पऱ्यो कि सिलिकन बेस्ड एलियन पनि बन्न सक्ने भयो। एभ्रिथिङ is possible के, हामीले केही कुरा अचिभ गर्नुभन्दा अगाडि त्यसलाई इम्पोसिबल नै मानेको छौँ कि हरेक कुरामा, त्यही भएर एभ्रिथिङ is possible. त्यो अब यो हाम्रो नाइट्रोजन सास लिने पनि हुन सक्छन्। अब हामीले अक्सिजन नै सास किन लिन्छौँ भन्नुपर्दाखेरि अक्सिजनले के गर्छ, स्टेबल कम्पाउन्डहरू फर्म गर्छ कि, अक्सिजनले स्टेबल कम्पाउन्डहरू फर्म गर्ने हुनाले पो कुनै पनि कुरा बल्नको लागि चाहिँ हामीलाई अक्सिजन चाहिने हो, नाइट्रोजन भएर पुग्दैन नि त, अक्सिजन या अक्सिडेन्टहरू चाहिन्छ नि त। त्यही भएर अब कुनै क्वेसन छ भने सोध, म त्यसमा भिडियो बनाउँला। Thank you.